गुड मर्निङ सबैजनालाई। र आज पनि मेरो सफाई अभियान 2025मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज पनि म ओखलढुङ्गाको निकै नै रमणीय स्थल थामडाँडामा आएको छु फोहोर टिप्दै। तर आजको मौसम चाहिँ त्यति राम्रो छैन। थामडाँडाको तपाईँले देखिहाल्नुभयो। र आज मैले यसरी फोहोर टिप्दै हिँड्दैछु। आजको मेरो काम, रेडियो पनि छ, मैले रेडियो चाहिँ अहिलेलाई अफ गरेको छु कुराकानीको लागि। हेर्नुहोस्, फोहोर त कति छ, कति छ। हिजो एकजना 5-6 वर्षको बाबुसँग हामी बसेर कुरा गर्दै थियौँ। उसले बिस्कुट खाँदै थियो। अनि उसले त्यतिकैमा के भन्यो भन्दाखेरि चाहिँ, यस्तो प्लास्टिकहरू त बाटोमा फाल्नु हुँदैन, यस्तो प्लास्टिकहरू फाल्यो भने त पुलिस आएर लैजान्छ भनेर भन्यो। अनि मलाई कस्तो दुःख लाग्यो। आमा बुवाले सिकाउनु भएको होला, राम्रै सिकाउनु भयो, तर गलत भयो। प्लास्टिक जन्य फोहोरहरू फाल्दा पुलिसले लैजान्छ भन्नुभन्दा पनि प्लास्टिक जन्य फोहोरले चाहिँ किन फाल्नु हुँदैन, यसले कसरी असर गर्छ भन्ने कुरा बताउनु भएको भए, सत्य कुरा बताउनु भएको भए त्यो बच्चाको दिमागमा सधैँ रहन्थ्यो। अनि सायद भोलि उसले चाहिँ ए प्लास्टिक फाल्दाखेरि पुलिसले लैजाँदैन रहेछ भन्ने कुरा बुझ्यो भने त उसले फेरि प्लास्टिक फाल्न थाल्छ होला। त्यस कारणले गर्दाखेरि मैले चाहिँ बाबुलाई के भने भने, होइन, प्लास्टिक जन्य फोहोर फाल्दाखेरि पुलिसले चाहिँ लैजाँदैन, तर यो प्लास्टिक जन्य फोहोर फाल्यो भने चाहिँ यसबाट पछि रोगहरू हुन्छ, हामीले सास फेर्दाखेरि त्यसको कणहरू हाम्रो सास प्रश्वासमा आउँछ अनि त्यसले चाहिँ हामीलाई रोगी बनाउँछ। अनि यस्तो वातावरण भुइँहरू, यस्तो वातावरण पनि एकदम नराम्रो गराउँछ, यसले फोहोर गराउँछ अनि माटोलाई पनि यसले बिरामी गराउँछ अनि यसले चाहिँ पछि हामीलाई असर गर्छ, त्यस कारणले फाल्नु हुँदैन भनेर मैले चाहिँ त्यो बाबुलाई भनेँ। जसरी त्यो बाबुलाई भनिएको छ, हाम्रो समाजमा यस्ता बालबालिकाहरूलाई ढाँट्ने कुरा चाहिँ थुप्रै गलत प्रचलनहरू छ। जस्तो भूत आउँछ, पुलिस आउँछ, अनि खै के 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 आउँछ भनेर चाहिँ हामी बालबालिकालाई डर देखाउने चलन छ। यो चाहिँ गलत हो। हामीले अहिलेबाट नै त्यो कुरा चाहिँ गलत कुरा चाहिँ बच्चाहरूलाई सिकाउनु हुँदैन। सही कुरा, सत्य कुरा, जे ठिक हो त्यही कुरा हामीले चाहिँ बच्चालाई सिकायौँ भने उनीहरूको दिमागमा त्यही बस्छ र उनीहरूको जीवनभरि त्यो कुराले चाहिँ काम गर्छ। सो यो मेरो कुरा सुन्नुभएको लागि धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भएको लागि पनि धन्यवाद। कृपा गरिकन तपाईँहरूले फोहोर, प्लास्टिक जन्य फोहोरलाई जताततै नफालिदिनु होला, ठिक ठाउँमा व्यवस्थापन गरिदिनु होला, जसले गर्दाखेरि वातावरणलाई, हाम्रो स्वास्थ्यलाई अनि हाम्रो माटोलाई पार्ने असरबाट हामी बचाउन सक्छौँ, बच्न सक्छौँ। यति भन्न चाहन्छु। यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुकलाई अनि अहिले मैले चाहिँ टिकटकमा पनि हालिरहेको छु, फलो गरिदिनु होला।